ज्यूलाई धन्यवाद दिन चाहन्छु। यो सभाका अध्यक्षज्यू लगायत अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, इलाम 1 नम्बर क्षेत्रका हाम्रा प्रत्यक्षतर्फका उम्मेदवार विनोद नेम्बाङज्यू र इलाम 2 नम्बर क्षेत्रका प्रत्यक्ष उम्मेदवार सुदीप राईज्यू,
मोबाइल धर।
सम्पूर्ण श्रमदाताज्यूहरू, मिलेर बस्नु होला, मिलेर बस्नु होला। यहाँ उपस्थित सम्पूर्ण स्थानीय आमा बाबा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, जेनजी सबैजना, पत्रकार मित्रहरू, सुरक्षाकर्मी लगायत लाइभ मार्फत हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई नमस्कार, जय माटो जय देश भन्न चाहन्छु। थुप्रो कुरा राख्नुपर्ने छ मनमा, थुप्रै छन्, उतुस उतुस भएर बसिरहेको कुराहरू छ है। 2 मिनट जति मैले तपाईँहरूको समय मागेँ है, 2 मिनट जति समय मागेँ मैले। अब चुनाव आयो, चुनावमा के गर्ने हामीले है? अब चुनावमा हामीले कस्तो मान्छेलाई चुन्छौँ यसपालि सल्लाह गर्नुपर्नेछ। हामी अरू जस्तो यहाँ हल्ला गर्न आएको छैनौँ, सल्लाह गर्न आएको छौँ है। त्यसले गर्दाखेरि मजाले कुरा सुन्नु होला, एक दुईवटा प्रश्न सोध्छु, त्यसको उत्तर पनि दिनु होला। सामूहिक रूपमा, व्यक्तिगत रूपमा हाम्रो प्रश्न होइन सोध्ने, अन्तर्क्रिया गर्ने समय छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चुनाव आयो, अब यो चुनावमा हामीले असल प्रतिनिधि चुन्नुपर्छ, असल पार्टीलाई चुन्नुपर्छ, जुन पार्टीले हाम्रो मर्म बुझेको होस्, दुःख बुझेको होस्, जुन पार्टीले हाम्रो विकासका आकांक्षालाई पुरा गर्ने विचारको खाका, योजनाको खाका लिएर आएको होस्, त्यस्तो पार्टीलाई यसपालि हामीले चुन्नुपर्छ। भाषण हामी थुप्रैको सुन्छौँ, सबैलाई बोल्न आउँछ। अहिलेको जमानामा बोल्न नजान्ने को छ त होइन? यो चौरीमा उपस्थित हुनुभएका सबै मान्छेलाई यो माइक्रोफोन दियो भने एक एक घन्टा भाषण गर्नुहुन्छ यहाँ है, सबैलाई बोल्न आउँछ। त्यसो भएको कारणले गर्दाखेरि हामी यहाँनिर राम्रो बोलेर, यस्तो बोलेर, धेरै बोलेर तपाईँहरूलाई सिकाउन चाहँदैनौँ, म चाहिँ चाहदिनँ। र यति भन्न चाहन्छु, यसपालिको चुनावमा असल मान्छेलाई चुन्नुहोस्, असल पार्टीलाई चुन्नुहोस्। अब कस्तो पार्टी चाहिँ असल पार्टी हो त प्रश्न आउँछ। भन्दा असल पार्टी त्यो पार्टी हो जुन पार्टीले यो देशलाई माया गरेको होस्। नम्बर 1 मा असल पार्टी त्यो पार्टी हो जुन पार्टी इमान्दार मान्छेहरूको सङ्गठन होस्, जसले भ्रष्टाचार नगरोस्, तपाईँहरूको दुःखमा तपाईँहरूलाई साथ दियोस्, तपाईँहरूले खोज्दाखेरि भेट्न सक्ने खालको पार्टी होस्, त्यो असल पार्टी हो। त्यस्तो पार्टीलाई चुन्नुहोस् जुन पार्टी गफ होइन, काममा विश्वास गर्छ है, र भ्रम फैलाएर होइन, श्रम गरेर देश बन्छ भन्ने कुरामा विश्वास गर्छ, त्यस्तो पार्टीलाई चुन्नुहोस्। म यसपालि त्यसरी तपाईँहरूलाई सल्लाह दिन आएको छु। चुनावको चटारो छ, एकै दिनमा 2-3 ठाउँमा गएर बोल्नुपर्ने छ। फेरि हाम्रो भौगोलिक विषमता त्यस्तै छ, हाम्रो बाटाघाटाको स्तर उन्नति भएका छैनन्, एउटा ठाउँदेखि अर्को ठाउँ जानलाई 3 घन्टा थोरैमा लाग्छ, हतार हतार कुदिरहेका छौँ। हाम्रा उम्मेदवारज्यूहरूले आफ्ना कुराहरू त्यति राम्रो राख्नु भएन है, थुप्रै कुराहरू राख्नु मन परेको थियो होला, तर यस पछाडि फेरि हामी चुलाचुली जानुपर्ने बाध्यता, त्यहाँदेखि फेरि अर्कोतिर जानुपर्ने, यो भएको कारणले गर्दाखेरि हतार हतारमा बोल्नु परिरहेको अवस्था पनि छ। तपाईँहरूसँग बेली विस्तारमा कुरा गर्ने मन छ मसँग, तर समय धेरै छैन। म तपाईँहरूलाई दुई चारवटा कुराहरू भनेर जान्छु है। श्रम संस्कृति पार्टी चाहिँ कस्तो पार्टी हो त भन्दाखेरि यो पार्टीले चाहिँ काम गरेर दुई हात 10 नङ्ग्रा खियाएर यही माटोमा पसिना बगाएर हाम्रो देशको भविष्य यही माटोमा फलाउनुपर्छ, हाम्रै देशमा हाम्रा नानीहरूको भविष्य उज्जवल बनाउन सक्नुपर्छ भन्ने तर्क अगाडि राख्छ, भन्ने अभियान अगाडि सार्छ। हामी कुरा मात्रै गर्दैनौँ, काम गर्छौँ।
हामीले लगाइराखेको पोसाकमा लेखिएको छ, पछिल्तिर फर्केर हेर्नुहुन्छ भने, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो।